नियन्त्रणको चुनौती। 25 करोड मौरी दुर्घटनापछि बेकाबु, स्थानीयलाई मौरी आतंकबाट जोगिन आग्रह। सुदूरपश्चिमी अमेरिकाको वासिङटन राज्यमा एउटा सेमी ट्रेलर ट्रक दुर्घटनाग्रस्त भएपछि उत्पन्न भएको परिस्थिति सामान्य छैन। यो दुर्घटनाले गर्दा 25 करोड मौरी सडकमा छरिएका छन् र प्रहरीले स्थानीय मानिसहरूलाई मौरीको झुन्डबाट जोगिन आग्रह गरेको छ। यो घटनाले स्थानीय प्रशासन र जनतालाई एकैपटक अनौठो र खतरनाक चुनौती दिएको छ। वाटकम काउन्टी सेरिफ कार्यालयले आफ्नो सामाजिक सञ्जाल पेज मार्फत जारी गरेको सन्देशमा लेखिएको छ, अहिले 25 करोड मौरीहरू एकसाथ भागेका छन्। यो संख्या सुन्दा नै डरलाग्दो छ दर्शकबिन। मौरीहरू यसरी ठुलो संख्यामा भाग्दा तिनीहरूले बाटोमा आउने कुनै पनि अवरोधले गर्दा आक्रामक हुन सक्छन् र एकै ठाउँमा झुम्मिने र टोक्ने सम्भावना बढी हुन्छ। यसै कारणले गर्दा प्रहरीले यस क्षेत्रमा अत्यन्त सावधानी अपनाउन आग्रह गरेको छ। क्यानाडासँग सीमा जोडिएको र भ्यानकुभरबाट करिब 30 माइलको दूरीमा रहेको यो क्षेत्रमा सडकहरू बन्द गरिएका छन्। स्थानीय मौरी विशेषज्ञहरूले दुर्घटनास्थलको सफाइको लागि काम गरिरहेका छन्। उनीहरूको लागि पनि यति ठुलो संख्यामा मौरीलाई नियन्त्रणमा लिनु आफैमा एउटा ठुलो चुनौती हो। पश्चिमी अमेरिकामा मौरी पालन एउटा महत्त्वपूर्ण व्यवसाय हो। कतिपय मौरी पालकहरूले मह उत्पादन गर्ने लक्ष्य राख्छन् भने कतिपयले आफ्नो घार बालीमा परागणका लागि किराको आवश्यकता पर्ने किसानहरूलाई भाडामा दिई मनग्गे आम्दानी गर्छन्। यसरी मौरीहरूलाई ट्रकमा बोकेर एक ठाउँबाट अर्को ठाउँमा सार्नु सामान्य अभ्यास हो, विशेष गरी परागणको मौसममा। यो दुर्घटनाले गर्दा मौरी पालकलाई ठुलो आर्थिक क्षति भएको छ, किनकि लाखौं मौरी र तिनका घारहरू नष्ट भएका छन्। यसबाहेक यसले स्थानीय कृषि उत्पादनमा पनि अप्रत्यक्ष असर पार्न सक्छ, किनकि परागणका लागि आवश्यक पर्ने मौरीको संख्यामा कमी आउन सक्छ। सबैभन्दा तत्कालको चिन्ता भनेको यति ठुलो संख्यामा रहेका मौरीहरूले स्थानीय बासिन्दा र वातावरणमा पार्न सक्ने प्रभाव हो। मौरीको टोकाइले कतिपय मानिसहरूलाई एलर्जी प्रतिक्रिया गराउन सक्छ, जुन ज्यानलेवा पनि हुन सक्छ। त्यसैले प्रहरीको चेतावनीलाई गम्भीरतापूर्वक लिँदै स्थानीयहरूले घरभित्रै बस्न र मौरीको झुन्डबाट टाढा रहन आवश्यक छ। उद्धार टोलीहरूले मौरीहरूलाई सुरक्षित रूपमा नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्, तर यो काम समय लाग्ने र जोखिमपूर्ण छ। यो घटनाले प्राकृतिक जीवजन्तु र मानवीय गतिविधिबीचको सम्बन्धको एक अनौठो पक्षलाई उजागर गरेको छ। आशा गरौँ मौरीहरूलाई सुरक्षित रूपमा व्यवस्थापन गर्न सकिनेछ र स्थानीय बासिन्दाहरूलाई कुनै हानि हुने छैन। के यो मौरी आतंक छिटै नियन्त्रणमा आउला वा यसले स्थानीय बासिन्दाका लागि नयाँ चुनौती थप्दै जानेछ? यो घटनाले मौरी व्यवस्थापन र ढुवानीको सुरक्षामाथि कस्तो प्रश्न उठाएको छ? युद्धग्रस्त गाजा पट्टीमा मानवीय सङ्कट कल्पनातीत स्तरमा पुगेको छ। दर्शकवृन्द, भोकमरीको चरम अवस्थामा पुगेका गाजाका मानिसहरूले राहत सामग्री बोकेका ट्रकहरूलाई घेरेर खाना लुटेको विश्व खाद्य कार्यक्रम WFP ले पुष्टि गरेको छ। यो घटनाले गाजामा जीवनयापनको अवस्था कति दयनीय बनेको छ भन्ने स्पष्ट पार्छ, जहाँ भोकले मानिसहरूलाई आफ्नो ज्यान जोखिममा पारेर पनि खानाको लागि मरिहत्य गर्न बाध्य बनाएको छ। विश्व खाद्य कार्यक्रम WFP ले शुक्रबार राति र शनिबार बिहान गाजामा पिठोले भरिएका 77वटा ट्रक पठाएको थियो, तर मानवीय सहायता संगठनले दिएको जानकारी अनुसार यी सबै ट्रकहरू बाटोमै रोकिएर धेरैजसो खानेकुरा लुटिए। यो घटनाले गाजामा राहत वितरण कति चुनौतीपूर्ण छ भन्ने कुरा देखाउँछ। WFP का प्रवक्ता अबिर एतेफाले बीबीसीलाई बताएअनुसार उनीहरूलाई पहिलेदेखि नै ट्रकहरू गोदामसम्म पुग्छन् कि पुग्दैनन् भन्नेमा शङ्का थियो। त्यसैले यदि बाटोमा भिड भयो भने मानिसहरूलाई खानेकुरा लैजान दिने निर्णय पहिले नै गरेको थियो। यो निर्णय आफैमा अनौठो भए पनि गाजाको भयावह मानवीय अवस्थालाई बुझाउँछ, जहाँ नियमभन्दा भोक ठुलो छ। इजरायलले गाजामा 11 हप्ताको लागि नाकाबन्दी लगाएको थियो, जसलाई मे 19 मा हटाएको थियो। तर नाकाबन्दी हटे पनि अहिलेसम्म आइपुगेको सहायताले गाजाका मानिसहरूको 10% आवश्यकता मात्रै समेट्ने संयुक्त राष्ट्र संघले जनाएको छ। यो तथ्याङ्कले गाजाका लाखौं मानिसहरू अझै पनि चरम अभावमा बाँचिरहेका छन् भनी स्पष्ट पार्छ। शनिबार खाना आउँदैछ भन्ने सुनेपछि मानिसहरू बाटोमै भिड गरेर बसेका थिए। एतेफाले भनिन्, भोकका कारण मानिसहरू निकै हताश बनेका थिए र ट्रक खाद्य वितरण केन्द्रसम्म पुग्ने समय पनि पर्खन सकेनन्। यो विवरणले गाजाका बासिन्दाको निराशा र हताश अवस्थाको चित्रण गर्छ। उनीहरू यति धेरै भोकाएका छन् कि उनीहरूलाई वितरण केन्द्रसम्म पुग्ने धैर्यता पनि छैन। WFP ले खानेकुरा लैजान नागरिकहरू नजिक भएको र लुटेरा गिरोहको खतरा कम भएको सडक रोजेका थिए। तर यस घटनाले गाजामा सुरक्षाको अवस्था कति कमजोर छ भन्ने पनि देखाउँछ। करिब 80 दिनको पूर्ण नाकाबन्दीपछि गाजामा भोकमरी चरम अवस्थामा छ। बालबालिका, महिला र वृद्धवृद्धा सबैभन्दा बढी प्रभावित छन् र उनीहरू कुपोषणको शिकार भइरहेका छन्। यो घटनाले अन्तर्राष्ट्रिय समुदायले गाजामा मानवीय सहायता पुर्याउन थप प्रभावकारी र सुरक्षित तरिकाले अपनाउन दबाब दिएको छ। केवल राहत सामग्री पठाएर मात्र नपुग्ने, बरु त्यसलाई सुरक्षित रूपमा आवश्यक परेका मानिससम्म पुर्याउनका लागि ठोस सुरक्षा संयन्त्रको पनि आवश्यकता रहेको यो घटनाले देखाउँछ। गाजामा मानवीय सङ्कट झन गहिरिँदै जाँदा के अन्तर्राष्ट्रिय समुदायले यसको दीर्घकालीन समाधानको लागि थप निर्णायक कदम चाल्ला वा भोक र निराशाले यस क्षेत्रमा थप अराजकता निम्त्याउला?